देशैभरिका हुलाक कार्यालयहरू, हुलाक सेवा विभाग, हुलाक निर्देशनालयले एकदमै PITS भन्छ तालिमहरू फोकस गरेर हामीले दिएका छौँ। एउटा कम्प्युटरको तालिम अनि अर्को चाहिँ स्कुटर ट्रेनिङ, बाइक र स्कुटरको ट्रेनिङ।
गर्नुभयो होइन। किबोर्ड भन्ने हामीले छको पनि थिएन, हेरेको पनि थिएन होइन। त्यो अवसर पनि सरले दिनुभयो होइन। यसमा धेरै खुसी छौँ।
हामीले चिठी पत्रहरू मात्रै बोक्थ्यौँ। अहिले पछिल्लो समय हामी चिठी पत्र मात्र होइन, सामान पनि हुलाकबाट जान्छ है भन्ने चिज धेरै मान्छेलाई थाहा रहेनछ।
गोर्खाको पहिलो हातेमालो टिभी च्यानलबाट नमस्कार। यति बेला हामी हुलाकमा छौँ। हुलाक भन्ने बित्तिकै चिठीपत्र बोक्ने, डाक बोक्ने भन्ने हामी सम्झाउँछौँ र बुझ्छौँ पनि। तर अहिले हुलाकले विभिन्न कामहरू गर्दै आइरहेको छ। यस सम्बन्धी चाहिँ हामी गोर्खा हुलाक कार्यालयका प्रमुख सरसँग सोध्छौँ। यति बेला हामीसँग हुनुहुन्छ हुलाक अधिकृत विनोद गैरे सर। आज हामी उहाँसँगै कुरा गर्छौँ।
हुलाकमा पहिला र अहिले केही कामहरू, केही चिजहरू, अनलाइन सिस्टमका कुराहरू, केही चिजहरू परिवर्तन भइसकेका छन्। यो जायज कुरा हो। यो तपाईँले जुन भन्नुभयो यो सुनेको कुरा रहेछ तपाईँले पनि। र पहिला हामीले चिठी पत्रहरू मात्रै बोक्थ्यौँ। अहिले पछिल्लो समय हामी चिठी पत्र मात्र होइन, सामान पनि हुलाकबाट जान्छ है भन्ने चिज धेरै मान्छेलाई थाहा रहेनछ। अनि त्यसैको प्रचार प्रसारमा पनि लागेका छौँ। पछिल्लो समय जिल्ला हुलाक गोर्खाबाट धेरै लोकल सामानहरू यहाँबाट चितवन, बुटोल, काठमाडौँ, इभन मान्छेले कपडाहरू, जुत्ताहरू अनि गुन्द्रुकहरू अनि सानो मोबाइलहरू पनि पठाउन थाल्नुभएको छ। हुलाकले जसरी हामीसँग कुरियर कम्पनीले सामान बोक्छ त्यही तरिकाले अझ त्योभन्दा भरपर्दो तरिकाले सरकारी माध्यमबाट हामीले सामान बोक्छौँ। यो कुरा धेरैलाई बुझाउन आवश्यक छ। धेरैलाई यो कुरा थाहा नभएर पनि हुलाकको प्रयोग नभएको रहेछ। पछिल्लो समय त्यो बढ्दो छ। एउटा कुरा त्यो सेयर गर्न चाहेँ। अर्को चाहिँ पछिल्लो समय हामी PITS जिल्ला हुलाक कार्यालय गोर्खा मात्र होइन, देशैभरिका हुलाक कार्यालयहरू, हुलाक सेवा विभाग, हुलाक निर्देशनालयले एकदमै PITS भन्छ, पोस्टल इन्टरनल ट्र्याकिङ सिस्टम, त्यो अनलाइन सिस्टम हो। त्यो सिस्टम कतिपय जिल्लामा पहिला चलाइरहनु भएको थियो, तर इलाकाहरू जुन अहिले पालिका हुलाक भयो, इलाका हुलाक भन्थ्यौँ पहिला, ती पालिका नजिक भएका इलाका हुलाकहरूमा, पालिका हुलाकहरूमा पनि अहिले धेरैजसो हुलाक, ती पालिका हुलाकहरूमा पनि अहिले धेरैजसो ठाउँमा PITS सुरु गर्दैछौँ। PITS हामीले खास गरी जिल्ला हुलाकमा त पहिल्यैदेखि थियो भने यो आर्थिक वर्षदेखि हामीले पालिका हुलाकमा पनि गएका छौँ। जस्तै आरुघाटमा सुरु गरिसक्यौँ, घ्याम्पेसालमा सुरु गरिसक्यौँ, भच्छेकमा सुरु भइसक्यो र पालुङटारको ठाँटी पोखरीमा 4 ठाउँ त हामीले सुरु गरिसक्यौँ, काम भइरहेको छ। त्यो भनेको के हो त PITS भन्दाखेरि पोस्टल इन्टरनल ट्र्याकिङ सिस्टम भनिन्छ। यो भनेको हामीले चिठीपत्रहरू पठाउने बेला हाम्रो चिठीपत्र कहाँ पुग्यो भनेर हामीले आफ्नै मोबाइलमा घरमै बसेर हेर्न सकिन्छ, त्यो सिस्टम हो। यो चारवटामा त भइसक्यो भने अब तत्कालै लगत्तै हामी ताकुकोट र यता गैरुङ दुईटा पालिकामा थप गएर 6वटा पालिकामा यो आर्थिक वर्षमा सकाउँछौँ गोर्खामा। यस्तो छ, पछिल्लो समय हामीले अलि यसलाई प्रचार प्रसार मात्रै गरेको, खास हुलाकले सामान पहिल्यैदेखि पनि बोक्थ्यौँ, धेरै मान्छेलाई थाहा थिएन। पछिल्लो समय हामीले FM रेडियोहरू, पत्रपत्रिकाहरूमा पनि भनौँ न एक हिसाबले प्रचार गरेर सामान बोक्छ है हुलाकले भन्ने जानकारी मात्र दिएको हो। खास पहिल्यैदेखि गर्ने काम हो, यो हाम्रो नियमित कामै हो। हुलाकमा देशभरि जुनसुकै सामान पठाउन पनि पाइन्छ। जस्तै पहिला त पेपर मात्रै हुलाकले चिठी मात्रै बोक्छ भन्थ्यौँ, अब अहिले त चिठी धेरै कम भइसक्यो, स्क्यान गरेर पठाउने चलन छ, इमेलबाट पठाउने चलन छ। तर यसरी सामान पठाउनु पर्यो भने यो त स्क्यान पठाएर हुँदैन, अब यसलाई त खामबन्दी गरेर पठाउनु पर्ने हुन्छ। यस्ता सामानहरू हुलाकले बोक्छौँ। हुलाकको मेकानिजम छ, कर्मचारीहरू पनि प्रशस्त छौँ, जिल्ला जिल्लामा छौँ अनि हरेक जिल्लाको हरेक गाविस भनौँ न हरेक ठाउँसम्म पुग्ने जनशक्ति छ हाम्रो। त्यसले गर्दा पछिल्लो समय गोर्खाबाट चितवनतिर भयो भनौँ न, बुटोलसम्म, काठमाडौँसम्म सामानहरू पठाउन थाल्नु भएको छ, एकदमै पठाउन थाल्नु भएको छ।
र कतिसम्म पठाउन सकिन्छ?
यस्तो छ, एउटा पोका एउटा बोरामा चाहिँ 20 किलोभन्दा बढी हाल्न पाइँदैन भन्छ, तर आफूले त्यो बोराहरू त दुईटा तिनवटा जति पनि पठाउन सकियो। देशभित्र हामीले इजिली पठाउन सक्छौँ। विदेशमा यो एकदमै प्रचलनमा छ हुलाकबाट सामान पठाउने चाहिँ। जस्तै अहिले गोर्खामा पनि धेरै देशबाट सामानहरू आइरहेको छ। तल डाक शाखामा गयो भने अहिले कार्टुन कार्टुन सामानहरू छ त्यहाँ। जस्तै युरोपियन देशहरूबाट पनि सामान आएको हुन्छ, अमेरिकाबाट, क्यानाडाबाट सामान आएको सामानहरू हुन्छ। किन भन्दा विदेशमा यसको प्रयोग राम्रो छ, नेपालमा चाहिँ प्रयोग कम भएको भएर ए सामान पनि पठाउन पाइन्छ र हुलाकमा भन्नुहुन्छ क्या। इभन धेरै साथीहरूले, धेरै मान्छेहरूले सोध्नु भएको हुन्छ, त्यसलाई स्पष्ट चाहिँ पार्न जरुरी छ। हुलाकले सामान बोक्छ अनि हुलाक पछिल्लो समय PITS को थ्रुबाट हामी अनलाइन सिस्टममा गएका छौँ। त्यसरी सामान पठाउँदा खास गरी 1 किलोको 100 जति लाग्छ लगभग। अब धेरै सामान पठाउन चाहिँ अलिकता महँगो फिल होला। जस्तै त्यो के हुन्छ भन्दाखेरि यहाँदेखि ताप्लेजुङ पठाउनलाई पनि 2 किलोको सामान पठाउनु पर्यो भने 230 रुपियाँ लाग्छ, 230 रुपियाँ लाग्छ। त्यसपछि 1 किलो थप हुँदा थप 100 जति थपिन्छ। देख्दा चाहिँ 200 300 बढी पनि लाग्ला। किलोको सामान चिजहरू तपाईँले यहाँदेखि धनगढी पठाउनु पर्यो भने तपाईँले 400-500मा कुनै पनि मेथडबाट पठाउन सकिँदैन, गाडीमा पठाए पनि जाँदैन त्यतिमा। लगभग 1 किलोको 100 रुपियाँको हाराहारी पर्छ। जसले गर्दा अब हलकाराहरू हुलाकीहरूले चाहिँ डाक थैली बोक्ने मात्र होइन, कम्प्युटरको सिस्टम चलाउन जान्नुपर्छ भनेर हामीले पछिल्लो समय सबै हलकाराहरू, करारका साथीहरू, थाई साथीहरू सबैलाई कम्प्युटरको बेसिक तालिम गरायौँ, बेसिक तालिम दिइसक्यौँ। त्यो गर्दा अहिले उहाँहरूले PITS generally चलाउन सक्ने भइसक्नु भएको छ। हामीसँग 25 जना करारको साथीहरू हुनुहुन्थ्यो अनि 10 जना थाई साथीहरू हुनुहुन्थ्यो हलकारा र हुलाकीमा। ती 35 जना साथीहरूमा अहिले लगभग 25-26 जनाले टोटल्ली कम्प्युटर चलाउन सक्ने हुनुभयो। केही साथीहरू चाहिँ अलिकति उमेर पुगेका पाका थाई स्टाफहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कम्प्युटरमा ल्याइसकेका छैनौँ। उहाँहरूले एज युजलै काम गर्नुहुन्छ, किन भन्दा अहिले पनि चिठी त बाँड्न घरमा जानुपर्छ। ती कामहरू चाहिँ कम्प्युटर नसिकेको साथीहरू जानुहुन्छ, कम्प्युटर सिक्ने। अनि अर्को चाहिँ त्यही करारका साथीहरूलाई स्कुटरहरू पनि सिकाइरहेका छौँ अहिले हामीले, किन भन्दा अब हाम्रो मेन पावर अलिकता काटिरहेको छ विभागदेखि, किन भन्दा हामीसँग पहिला जस्तो चिठी छैनन्, कम छन्, चिठीको भोल्युम कम भयो, त्यो सामानहरू आउन थाल्यो।
भयो भयो, ठिक छ।
अनि यदि मेन पावर कम हुन थाल्यो भने त मेन पावर अलि सक्षम हुनु पर्यो, जस्तै स्कुटर बाइकको लाइसेन्स हुनु पर्यो। बाइकको स्कुटरको लाइसेन्स भयो भने भोलिका दिनमा हुलाककै थ्रुबाट बाइक स्कुटरहरू आउँछ विभागबाट, त्यो पनि चलाएर गर्न सक्यो भने त 4-5 जना मान्छेले गर्ने काम एउटै मान्छेले गर्न सक्छ। यसरी दुईवटा तालिमहरू फोकस गरेर हामीले दिएका छौँ, एउटा कम्प्युटरको तालिम अनि अर्को चाहिँ स्कुटर ट्रेनिङ, बाइक र स्कुटरको ट्रेनिङ। जिल्ला हुलाक कार्यालय गोर्खामा एकदमै साथीहरू उत्साहितका साथ त्यो तालिममा सहभागी हुनुभयो, राम्रो सिक्नुभयो। तालिम गर्नुभन्दा र गरिसकेपछि चाहिँ एकदमै फरक, उहाँहरूको कन्फिडेन्समै फरक आइसकेको छ।
दिनमा चाहिँ यो हुलाकहरूमा के गर्ने योजना छ त?
एकदमै हुलाक काम छैन भन्नेबाट हुलाक त साँच्चै काम रहेछ भन्नेमा पुर्याउनु पर्नेछ। त्यसको लागि हामी जुटिरहेका छौँ। यो वर्षदेखि हुलाक सेवा विभाग हुँदै जिल्ला हुलाक कार्यालयहरू, निर्देशनालयहरू लाग्नुभएको छ र हामी पनि लागेका छौँ। खास गरी हुलाकले चिठी मात्र होइन, सामान पनि बोक्छ, त्यो एउटा पाटो रह्यो। त्यति मात्र होइन, चिठी र सामान मात्र होइन, अबको दिनमा हुलाकको थ्रुबाट जस्तै मान्छेको पासपोर्टहरू भयो, ब्याङ्कको ATM कार्डहरू भयो, चेकबुकहरू भयो, ती सर्भिसमा पनि हुलाक जानुपर्छ है भन्ने भएर अहिले हामी विभिन्न ब्याङ्कका प्रबन्धकहरू ज्यूहरूसँग, म्यानेजर ज्यूहरूसँग सल्लाह छलफलमा जुटिरहेका छौँ। अब आगामी हाम्रो कार्यक्रम भनेको चाहिँ हुलाकको थ्रुबाट ब्याङ्कका ATM र ब्याङ्कका चेकबुकहरू पब्लिकको घरसम्मै पुर्याउने र पासपोर्टहरू चाहिँ पब्लिकको घर दैलोसम्म पुर्याउने, त्यस्तै अरू सरकारी कार्यालयहरूबाट हुने सेवा सुविधाका चिजहरू हुन्छ, तिनी पनि कतिपय आएर फर्म भर्ने, फर्म भरिसकेपछि घरमै बुझ्छु भन्नेहरूलाई चाहिँ घरमै लगेर बुझाउन सक्नेसम्म चाहिँ हुलाक जानुपर्छ भन्ने हाम्रो मान्यता हो। सबैलाई मैले भन्न खोजेको कुरा के भन्दाखेरि फेरि पनि त्यसैलाई जोड दिएँ, हुलाकबाट हामीले चिठीपत्र मात्र होइन सामान पठाउन पाउँछौँ। हाम्रो भाइ बहिनी, छोरा छोरी, इष्टमित्र कोही बाहिर हुनुहुन्छ या नेपालभित्रै काठमाडौँ, पोखरा कतै हुनुहुन्छ भने हामीले गाडीमा लगेर सामान छोडिराख्नु पर्दैन। गाडीमा जाँदाखेरि सामान के हुन्छ भन्दाखेरि एक त महँगो लिन्छ, अर्को चिज चाहिँ त्यो मान्छे त्यही गाडीको बस पार्कमा भनेको टाइममा पुग्नुपर्ने हुन्छ भने हामीले यताबाट हुलाकको थ्रुबाट सामान दर्ता गरेर पठायौँ भने सामान हराउन पाउँदैन, सबैभन्दा सुरक्षित भयो। किन भन्दा तपाईँले त्यो सामानको स्टिकर पाउनुहुन्छ, नम्बर पाउनुहुन्छ, त्यो रजिस्टर्ड हुन्छ, अनि त्यो रजिस्टर्ड भएको सामान कहाँ पुग्यो हेर्न पाउनुहुन्छ। इभन हाम्रो हलकारा हुलाकी दाई दिदीहरू हुनुहुन्छ, उहाँहरूले झोलामा थैलीमा बोकेर तपाईँहरूको ठेगाना कहाँ हो, घरमै ठेगानामा गएर बुझाएर तपाईँलाई बुझे बापत एउटा सिग्नेचर बनाएर छोड्नुहुन्छ। भनिसकेपछि यो मेकानिजम रहेछ भन्ने चाहिँ हामीले बुझ्नुपर्छ र यो मेकानिजमको प्रयोग।
गऱ्यौँ भने चाहिँ मात्र हुलाक भनौँ न पहिला जस्तै हुलाकको प्रशस्त काम पनि हुन्छ र पब्लिकलाई सेवा पनि हुन्छ क्या। सामान त ट्रान्सपोर्ट गर्नुपर्ने त हुन्छ नै त, कसैको डकुमेन्ट छुटेको हुन्छ, कसैको मोबाइल नै छुटेको हुन्छ, कसैको घडी कतै गएको बेला छुटेको होला, कसैको पर्स छुटेको होला, कसैको बेल्ट छुटेको होला, कसैको टाई छुटेको होला। ती सामान्य चिजहरूदेखि लिएर अलिकति गरुङको सामानहरू 18-20 किलोसम्म सामानहरू पनि हामीले इजिली पठाउन सक्छौँ। ती सामानहरू चाहिँ हुलाकको थ्रुबाट पठाउनु हुन अनुरोध गर्दछु।
नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है, तर चलेको चाहिँ यहाँ 35 हो।
नमस्ते, म चाहिँ जिल्ला हुलाक कार्यालय गोर्खाको डाक शाखा अन्तर्गत PITS हाम्रो हुलाक system postal internal tracking system PITS चलाइरहेको छु। विगत लगभग 2-2.5 वर्षदेखि म डाक शाखामा PITS चलाइरहेको छु। र PITS खास गरी नेपालको अफिस अफ स्क्यान्जको जिम्मेवारी प्राप्त गोसारा हुलाकबाट PITS तयार गरी हुलाक विभागको अनुमतिमा सञ्चालनमा ल्याइएको गोसारा हुलाक कार्यालयमा 2073 12-15 देखि शुभारम्भ भई हाल देशका धेरैजसो हुलाक कार्यालयहरूमा PITS सञ्चालनमा छ। त्यही अन्तर्गत हामीले अहिले गोर्खा जिल्ला हुलाकमा चाहिँ PITS जिल्ला हुलाकमा हुलाकको अलावा पालिका हुलाकहरूमा पनि 4वटा पालिका हुलाकमा लगभग 2-3 महिना भइसक्यो हाम्रो सञ्चालनमा आइसकेको छ। आरुघाट हुलाक पालिका हुलाक कार्यालय, भीमसेन थापा गाउँपालिका हुलाक कार्यालय घ्याम्पेसाल, पालुङटार हुलाक कार्यालय ठाटीपोखरी र भच्चेक हुलाक कार्यालयमा हामी अहिले PITS सञ्चालनको चरणमा र प्रयोगमा आइसकेको छ र चलाइरहेका छौँ। PITS खास पोस्टल इन्टरनल ट्र्याकिङ सिस्टम भन्छ PITSको फुल फर्म चाहिँ। यो खास हामीले चाहिँ हुलाक वस्तु चिठीपत्रहरू पठाउँदा पहिले कागजी रूपमा हुन्थ्यो भने अहिले PITS सिस्टममा आधारित भएर पठाउँदा चाहिँ चिठीहरू कुन ठाउँ कुन हुलाकमा पुग्यो, कसले रिसिभ गर्नुभयो, कति समय पुग्यो, यावत कुराहरू PITSबाट ट्र्याकिङ गरेर हामी हेर्न सकिन्छ अहिले। र यसै अन्तर्गत हामीले अहिले पालिका हुलाकमा यो सेवा विस्तार गरेसँगै कम्तीमा काठमाडौँबाट आएको चिठी जिल्ला हुलाक हुँदै पालिका हुलाकसँग पुगिसक्यो भने त्यो चिठीको प्रेषकले प्रापकले पायो पाएन भनेर खोजी गर्नलाई सम्बन्धित पालिका हुलाकसँग पुगे नपुगे आफै आफ्नो मोबाइलबाटै गोसाराको वेबसाइटमा गएर PITS search गरेर हेर्न सक्नुहुन्छ। अहिले चाहिँ PITSमा आधारित एउटा राम्रो पक्ष त्यो पनि भएको छ।
नमस्कार, मेरो नाम सिर्जना राणा मगर, म हुलाकमा कार्यरत छु। त्यसपछि हुलाकबाट 15 दिने तालिममा हामीलाई कम्प्युटरको लागि तालिम दिइरहनु भएको। कम्प्युटरमा हामीले केही हात किबोर्डमा हात राख्नसम्म जानेको थिएन। अहिले आएर हामीले किबोर्डमा हात राख्न जान्यौँ, टाइप गर्न जान्यौँ, त्यसपछि कम्प्युटरभित्रबाट इमेल पठाउन जान्यौँ।
नमस्कार, मेरो नाम रमेश श्रीमल, मेरो घर गण्डकी गाउँपालिका वार्ड नम्बर 2 पातीसरा। म कार्यरत हुलाक गण्डकी हुलाक बतासे। अनि म चाहिँ यहाँ चाहिँ अहिले कम्प्युटर सिक्दैछु है। अनि हामीलाई जुन आवश्यकता अनुसार चाहिने भयो, अनि हामी पहिला चिठी आउँथ्यो अनि हामी कापीमा उतार्थ्यौँ, बाँड्न जान्थ्यौँ। अहिले चाहिँ अब कम्प्युटर सिस्टम आयो अनि हामीलाई सरले हाकिमहरूले आग्रह गर्नुभयो अनि फेरि हामी आयौँ र हामी सिक्दैछौँ यहाँ। अनि धेरै कुरा सिकेको छौँ हामीले। यो टाइपहरू केही पनि आउँथेन अनि अहिले चाहिँ धेरै कुराहरू सिकेका छौँ। यो
नमस्कार, मेरो नाम राजेश्वरी खड्का, वडा नम्बर 4 नम्बर। अनि म अहिले जौबारी इलाकाबाट आएको होइन। अनि मलाई अहिले हाकिम साहबले 15 दिन होइन, जिल्ला हुलाक हाकिम विनोद प्रसाद हाकिम साहबले कम्प्युटर शिक्षा भन्नुभयो होइन, किन सिकाउनु भयो होइन। किबोर्ड भन्ने हामीले छएको पनि थिएन, हेरेको पनि थिएन होइन। त्यो अवसर पनि सरले दिनुभयो होइन। यसमा धेरै खुसी छौँ। सरको के भन्छ भन्न, पहिला के भन्छ हामी हुलाकी थियौँ, हुलाकीबाट हलकारा भयौँ, अहिले चिट्ठी बाँड्नेमा पुग्यो। अनि अहिले के अरे त्यहाँबाट नि सरले के भन्नुभयो त, हामीले कम्प्युटर पनि किन सिकाउनुपर्छ भन्नुभयो अनि स्कुटी कम्प्युटर पनि सिकाउनु भयो होइन। सरलाई एकदम भित्री आत्मादेखि नै होइन सबै कर्मचारीले धेरै धेरै धन्यवाद होइन। विनोद सरले एकदम गोर्खामा हुलाक गोर्खा जिल्ला हुलाकमा चमत्कार देखाउनु भयो, यसमा है एकदम भित्रदेखि धन्यवाद है।
नमस्कार, मेरो नाम उत्तम विक, बारपो सिलकोट गाउँपालिका, सौरपानी घर।
अनि म बार्पा सिलकोट गाउँपालिका हुलाकबाट जिल्ला हुलाकमा आएर कम्प्युटर सिक्दैछु र यहाँ मैले योभन्दा पहिला केही पनि जानेको थिएन। अहिले चाहिँ इमेल गर्न अनि नक्साहरू निकाल्न अनि शब्दहरू बनाउन सबै कुराहरू अहिले जानेको छु। र त्यस पछाडि पहिला म डाक बोक्थेँ, तर डाक मात्रै बोकेर नहुने भएको कारणले अनि अहिले हलकारा भएको कारणले सबै अफिसको कामकाज गर्नुपर्ने भएको कारण र जुन अफिसबाट हामीलाई अनि कम्प्युटर सिकाउनु पर्ने भएकोले, जान्नुपर्ने भएको कारणले अनि सरले पनि हामीलाई सिकाउनु भयो र सबै सिकेर अहिले धेरै खुसी लागेको छ।
नमस्ते, मेरो नाम रोज गुरुङ। मेरो घर धार्चिक गाउँपालिका वडा नम्बर 7 लाउबेसी। हाल अहिले चाहिँ म धार्चिक गाउँपालिका वडा नम्बर 5 माछाखोलामा जब गर्दैछु र मेरो पद चाहिँ हलकारा। र पहिला चाहिँ डाक बोक्ने काम गर्छु र अहिले चाहिँ अफिसमा कागजपत्रहरू गर्नुपर्ने कारणले गर्दा कम्प्युटर सिक्न आएको छु। र पहिला कम्प्युटरमा केही नजानेको थियो र अहिले चाहिँ कम्प्युटरमा चिठीपत्र, एमएल, पटर लाइन, नक्साहरू बनाउन सिक्यौँ।
नमस्ते, मेरो नाम सङ्गीता भट्ट दाहाल। म आरुघाट इलाका हुलाक अन्तर्गत हल्कारा काममा कार्यरत छु। म आरुघाटको इलाका हुलाकबाट माथि खोलासम्म डाक बोक्ने काम गर्छु। अब अहिले कम्प्युटरको सिस्टम भएको कारणबाट त्यहाँ आएर त्यो कम्प्युटरहरू पनि चलाउनु पर्ने भएको भएर कम्प्युटरहरू स्कुटरहरू चलाउनुपर्छ भन्नुभएर हाम्रो विनोद प्रसाद गैरे सरलाई धेरै धेरै धन्यवाद। अब यसमा स्कुटरमा डाकहरू बोक्नु पर्ने भएर स्कुटर पनि सिक भन्नुभएको छ। अलिअलि सिक्दैछौँ। अब सबै तालिमहरू गरिसकेपछि पुनः उता हाम्रो आरुघाट इलाका हुलाकमा यता के अरे कम्प्युटर पुगिसकेको छ अरे। अब त्यसमा आएर कामहरू सिकेपछि सबै गर्न आउने भएर बसेको छौँ। अब
आशा छ उहाँहरूले यो आफ्नो सिकाइलाई चाहिँ आफ्नो कार्यालयमा गएर सही तरिकाले चाहिँ सदुपयोग गर्नुहुनेछ। त्यसको साथसाथै पनि उहाँहरू फेरि यहाँ सिकेर यस सिकेको टाइम मात्रै भन्दा पनि मेरो कन्ट्याक्ट नम्बरै लगेर पनि उहाँहरूलाई केही बाधा आइपरेछ भने मैले उहाँहरूलाई एनिडेस्क मार्फत, अहिले एनिडेस्क छ, एनिडेस्क मार्फत उहाँहरूको कम्प्युटर नै म यहाँ बसेर चलाएर सल्भ समेत गरिदिने मसित चाहिँ ज्ञान छ। त्यही भएर म पनि धेरै लामो अनुभवी, सरकारी अफिसमै लामो लामो अनुभव नै काम गरेको भएर कम्प्युटर सम्बन्धी ज्ञान चाहिँ ममा पूर्ण छ। केही सिक्न परेमा चाहिँ अझै उहाँहरूलाई चाहिँ थप कुरा उहाँहरूको सफ्टवेयर आउँछ, त्यो सफ्टवेयर चलाउनको लागि उहाँहरू अहिले यहाँ आएर सिक्नु भएको छ भने थप त्यो सफ्टवेयर नै चलाउन पछि सामान्य ज्ञान चाहिएमा पनि म उहाँहरूलाई यहीँबाट सल्भ गरिदिन्छु। हस्, धन्यवाद, नमस्कार।
पहिलाको हुलाक र अहिलेको हुलाकमा चाहिँ के कस्तो फरक पाउनु भएको छ? लामो समयसम्म हुलाकमा काम गरिरहनु भयो, हुलाककै हलकारासँग चाहिँ के कुराकानी गर्छौँ?
नाम जङ्गबहादुर आले, यो जिल्ला हुलाकमा चाहिँ लामो समयदेखि नै काम गर्दैछु। जिल्ला हुलाक कार्यालयमा हलकाराको पदमा कार्यरत छु। र भन्नुपर्दा हुलाकमा चाहिँ पहिला भनौँ सबै काम हातले मात्रै हुन्थ्यो, गरिन्थ्यो। अनि अहिले चाहिँ कम्प्युटर सिस्टमबाट एकदम ठिक छ, सजिलो भइराखेको छ। र हामी चाहिँ अब पहिला भन्थे नि मान्छेहरूले अहिले हुलाकमा के काम छ र, कामको धेरै कम भइसक्यो, लोड कम भइसक्यो, केही छैन। तर यहाँ चाहिँ भित्रभित्र धेरै नै काम हुन्छ क्या हाम्रो। जस्तो बाहिर विदेशबाट पार्सलहरू आउँछ, त्यो पनि हामी वितरण गरिन्छ। यदि हाम्रो यहीँ पनि पार्सल कतै बाहिर विदेशतिर पठाउनु पऱ्यो भने या आफ्नै नेपालभित्रमा कहीँ पनि पठाउनु पऱ्यो भने त्यसमा पनि हामी त्यो पनि काम गर्न सकिन्छ। पहिला हामी चाहिँ हुलाकले खालि चिठी पत्रहरू मात्रै आदान प्रदान गरिन्थ्यो। अहिले भने चाहिँ यो सामानहरू पनि बोकिन्छ, सामानहरू आदान प्रदान सजिलोसँग गरिन्छ।
पहिला चाहिँ हुलाकले चिठीपत्र बोक्थ्यो भने अहिले चाहिँ हुलाकले सामान पनि बोक्छ। अहिले चाहिँ हुलाकबाट सामान पनि पठाउन सकिन्छ।
नमस्कार, मेरो नाम बाबुराम कुमाल। यहाँ जिल्ला हुलाकमा काम गरेको अहिले 28 वर्ष पनि 29 सुरु भयो। अहिले र पहिलामा धेरै फरक छ। पहिला पैदल यात्रा चाहिँ खोला नाला जङ्गलबाट बोक्नु पर्थ्यो, खोला तर्दाखेरि ढुङ्गा पनि हानेर चाहिँ खोला कति गएर तर्नु पर्थ्यो। अहिले यातायातको सुविधा भयो, सबै साधनले गाडीले बोक्ने भयो। अहिले चिठी मात्र होइन, त्यसमा चाहिँ विभिन्न विदेश स्वदेशबाट चाहिँ सामानहरू आउने भयो छिटो छरितोसँग। अहिले कार्यालयमा सब हातबाट काम हुन्थ्यो, अहिले कम्प्युटर सिस्टम पुरै। पहिलाभन्दा त अहिलेको तुलना 28 वर्ष सेवा गरेर 29 वर्ष सेवालाई त्योभन्दा अहिले त आकाश र पातालको धेरै फरक र विकास भएको छ।
मेरो रमेश चन्द्र आचार्य। 2051 4/2 गते के अरे चाहिँ 2 मा कार्यरत थिएँ। पहिला हामी अब चाहिँ हुलाकमा उपस्थित हुँदा फेरि अब चाहिँ यहाँबाट घ्याम्पेसाल, घ्याम्पेसालबाट आरुघाट एक चौकी हुँदै अब चिठीहरू चाहिँ फुलफिल हुन्थ्यो, थैलाभरि हुन्थ्यो। हामी आफैले पनि अब चाहिँ आदान प्रदान गरेको। तर अहिले चाहिँ अब नेटको जमाना र सुविधा भएकाले अब अहिले यो भएकाले अहिले कुनै कागजपत्र जस्तै अब रसिदहरू चाहिँ अब लेख्न ओर्न अब नपर्ने। अब चाहिँ हुसे 11हरू पहिला हाम्रो पालामा चाहिँ अब हुसे 11मा चाहिँ रजिस्ट्री गर्ने, रोजानामा भन्नेमा चाहिँ अब कति थान चाहिँ कुन इलाकाबाट कति थान चिठी आयो, कुन इलाकामा चाहिँ कति थान गयो भनेर चाहिँ हामीले अब यहाँबाट जिल्लाबाट चाहिँ हुन्थ्यो। अब अहिले त्यो चाहिँ अब यो नेटको उमा भएर कम्प्युटरबाट चाहिँ हाम्रो डाक अहिले हामीलाई अब पहिलाभन्दा त धेरै सहज छ।